नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्र महानगरपालिकाले गरेका विभिन्न गतिविधि अनि त्यससँग सम्बन्धित व्यक्तित्वसँग नै कुराकानी गर्दै आएका छौँ। दर्शक, पछिल्लो समयमा द्वन्द्व व्यवस्थापन सँगसँगै विपदका कुराहरू पनि हुने गर्दछ, चर्चा बहस हुने गर्दछ, तर त्यसलाई कार्यान्वयन गर्ने पक्षमा भने धेरै कमी कमजोरी पाइन्छ। त्यसमाथि पनि मानवताका कुराकानी गर्ने हो भने अझ जटिल छ। विगत 2.5 दशकभन्दा लामो समयदेखि मानवताका लागि सक्रिय व्यक्तित्व जो विपद व्यवस्थापन, द्वन्द्व व्यवस्थापन र त्यसलाई समन्वयकारी भूमिकामा विभिन्न देशमा रहेर काम गर्नुभएका व्यक्तित्व हुनुहुन्छ सुरेन्द्र रेग्मी। हामी आजको कार्यक्रममा विपद व्यवस्थापन सँगै द्वन्द्व व्यवस्थापन र मानवतासँग जोडेर कुराकानी गर्नेछौँ। उहाँको लामो अनुभवलाई यहाँहरूमा साट्ने प्रयास गर्नेछौँ। यहाँलाई स्वागत छ।
नमस्कार।
मानवताका कुराकानी गर्ने हो भने विश्वको अहिलेको जुन परिवेश छ, विभिन्न शक्तिशाली राष्ट्रहरूमा चाहिँ मानवता विरोधी काम हुन थाले, मानवता विरोधी काम भयो र मानवता अथवा मानवाधिकार कतै सङ्कटमा परिरहेको छ कि भन्ने खालको आम बुझाइ छ। अझ युवा पुस्तामा त झन् त्यो बढ्दै गइरहेको छ। अब यहाँ लामो समयदेखि विभिन्न देशमा बसेर मानवताका लागि, द्वन्द्व व्यवस्थापनका लागि लगायतमा काम गर्नुभयो। अब त्यो यहाँको अनुभवले अहिले जे परिस्थिति देखिएको छ, साँच्चीकै विश्वमा अहिले मानवता विरोधी गतिविधि हुन थाल्या हुन्?
यहाँले भनेको सही कुरो हो। अहिलेको विश्वमा मानवता अलि सिधा भाषामा भन्दा सङ्कटमै छ। त्यो अब हामी सबैले सुनिरहेको कुरा हो। चाहे त्यो युद्धको कारणले होस्, चाहे त्यो प्राकृतिक विपदको कारणले होस्, अथवा जुन आन्तरिक त्यो आर्थिक जुन विपन्नताको कारणले होस्, मानवीय सङ्कट चाहिँ धेरै गहिरो छ। त्यसमा अब सायद अब यदि युवा अथवा अन्य पुस्ताको एउटा चासो चिन्ता छ भने त्यो म चाहिँ जायजै ठान्छु।
अहिले त्यो जे सोचेका छन् युवा पुस्ताले त्यसलाई सत्य स्वीकार गर्नु पर्यो।
अहिले एकदमै स्वीकार गर्नुपर्ने कुरा हो।
अब मैले किन यो जोडेँ भने यहाँ विभिन्न अन्तर्राष्ट्रिय सङ्घ संस्थामा बसेर, अझै रेड क्रस जस्तो संस्थामा बसेर पनि विभिन्न देशको अनुभव यहाँसँग छ द्वन्द्व व्यवस्थापनका लागि र मानवताका लागि सहयोग गर्ने विश्वभरको एउटा मात्रै संस्था नेपाल रेड क्रस सोसाइटी, त्यसमा बसेर काम गर्नुभएको कारणले पनि भौगोलिक अवस्थाले पनि अहिले मानवता विरोधी काम भए होइन, अहिले केही देखिन्छ पनि, केही श्रृङ्खलाबद्ध रूपमा घटनाहरू घटिरहेका छन्।
हजुर। राइट। हजुर। हजुर हजुर
त्यसले गर्दा अब हामी सङ्कटमा छौँ अथवा चाहिँ कतै यो तेस्रो विश्वयुद्ध पो हुन खोज्यो कि भन्ने एउटा आशंका देखिएको छ।
हजुर। हो हो, आशंकाहरू छन् तेस्रो विश्वयुद्ध हुन्छ कि भन्ने, तर त्यो चाहिँ विश्वयुद्ध त नहोला, तर त्यो खालको जुन मान्छेलाई सोच्न बाध्य बनाउने परिस्थिति चाहिँ सृजना भएको छ। अब म चाहिँ रेड क्रसको खास गरी नेपाल रेड क्रसको तर्फबाट होइन, अन्तर्राष्ट्रिय रेड क्रस महासङ्घको तर्फबाट जिनेभाको प्रतिनिधि कर्मचारीको हैसियतले विभिन्न देशमा काम गरेको हो। धेरै अगाडि नेपालमा पनि रेड क्रसमा काम गरेको थिएँ, तर पछि चाहिँ मेरो 25 वर्ष जुन यो विपद के अरे द्वन्द्व व्यवस्थापनका अनुभवहरू अन्तर्राष्ट्रिय रेड क्रसको तर्फबाट हो। हामीले चाहिँ त के भने द्वन्द्व अथवा यो क्राइसिस म्यानेजमेन्टमा हाम्रो रोल हुन्छ। तर यो अहिलेको जुन सङ्कट उत्पन्न भइरहेछ ग्लोबल्ली, यो चाहिँ बेसिकली पोलिटिकल कुरा हुन्, पोलिटिकल कारण हुन्। त्यसमा चाहिँ हामीले हाम्रो चिन्ता हुन्छ, चासो हुन्छ, तर हामी त्यसमा त्यति खुल्न सक्दैनौँ अथवा हामीले दखल दिँदैनौँ।
खुल्न सकिएन,
तर हामी चाहिँ एकदमै डाइरेक्टली त्यसमा के अरे इन्भल्भ हुन्छौँ। एउटा मैले उदाहरण दिइहालेँ, जस्तो गाजामा इजरायल र हमास बिचको युद्ध भयो, अझै पनि सकिएको छैन।
निरन्तर छ।
त्यसमा हजारौँ दसौँ हजार नागरिकहरू, बालबच्चाहरू मारिनुभयो। अब उनीहरूलाई चाहिँ त्यो युद्धको बेलामा सेवा पुर्याउने काम पनि हाम्रो स्थानीय निकाय अन्तर्गत, त्यो प्यालेस्टाइन रेड क्रेसेन्ट अन्तर्गत हामीले गऱ्यौँ। प्लस त्यहाँ जब दुईवटा कन्फ्लिक्टिङ पार्टीहरू बिचमा ऊ भयो, के अरे नेगोसिएसन भयो र त्यो युद्धबन्दीहरू आदान प्रदान गर्ने कामहरू भए र अथवा कहिले काहीँ त डेड बडी एक्सचेन्ज के अरे एक्सचेन्ज गर्ने पनि हुन्छ। त्यो सम्पूर्ण जिम्मा हाम्रो अन्तर्राष्ट्रिय रेड क्रस संस्थाले आइसिआरसी भन्नेले गर्छ। तर हाम्रो एउटै फ्यामिली हो, आइसिआरसी नेसनल सोसाइटी भन्छ अनि अन्तर्राष्ट्रिय रेड क्रस महासङ्घ। त्योभन्दा हाम्रो चाहिँ एकदमै महत्त्वपूर्ण भूमिका छ त्यहाँ, तर त्यो भूमिकाको आफ्नै दायरा छ।
जस्तै अब मानवता विरोधी काम भए, द्वन्द्व भए, त्यो बेलामा प्लस चिन्ह अङ्कित रेड क्रस विश्वव्यापी रूपमै एउटा त्यसले सङ्केत गर्छ।
हजुर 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 हजुर
विपदमा भयो हामी रेड क्रस नै देखिरहेका हुन्छौँ। जब मानवलाई सङ्कट पर्छ, जब दुःखको अवस्था आइपुग्छ, त्यो बेला विश्व रेड क्रसले सहकार्य गरेको हुन्छ, मानवता जोगाउनुपर्छ भन्ने अभियानमा जुटेको हुन्छ।
हजुर राइट हजुर
यहाँले भनिसक्नु भएको छ द्वन्द्वको र अहिलेको अवस्थाले हेर्ने हो भने राजनीतिक कारण अब त्यो परिधिभित्र बसिरहँदाखेरि कर्मचारीका रूपमा होस् वा पदाधिकारीका रूपमा बस्दाखेरि त्यो मापदण्डभित्र त्यो परिधिभित्र भएर कतिपय कुराहरू बोल्न असहज पनि हुन्छ।
ए हजुर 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 हजुर
आजको अवस्था हेर्ने हो भने हामी नेपालको जेनजी आन्दोलन हेरौँ अथवा श्रीलङ्काको, बङ्गलादेशको लगायत फ्रान्सको एउटा चाहिँ यो जेनजी मुभमेन्टलाई हेर्ने हो भने हामी द्वन्द्व व्यवस्थापन गर्न पर्ने अवस्थामा हामी द्वन्द्व निम्ताइरहेका छौँ कि भन्ने आरोप त लागेको छ नि।
हजुर हजुर
त्यो बेला हामी मानवताका पक्षमा काम गर्ने, मानवताको वकालत गर्ने मानवतावादीहरू नै कता कता अल्झे भन्ने एउटा आरोप लागेको छ, गुनासो भयो।
हजुर। त्यो एकदमै जायज गुनासो हो, तर रेड क्रसको सन्दर्भ भन्दाखेरि हामी कन्फ्लिक्ट र पोटेन्सियल कन्फ्लिक्ट समस्याको बारेमा बेखबर अथवा चासो नराख्ने चाहिँ होइन। तर हाम्रो चाहिँ के भने रेड क्रसको स्थापना नै सर्टेन प्रिन्सिपल के अरे आधारहरूमा छन्। हामी चाहिँ जुनसुकै परिस्थिति होस् न्युट्रल र एपोलिटिकल, नन पोलिटिकल हुनुपर्छ। कतिपय परिस्थितिहरूमा मैले पनि अब काम गर्ने दौरानमा आफूलाई भित्रभित्र त्यो उकुस मुकुसेर उम्लिरहेको हुन्छ, तर त्यो आफूले चाहिँ सर्टेन लिमिटेसनभन्दा बाहिर गएर हामीले भन्न मिल्दैन।
एउटा मैले यहाँलाई रोकेँ, हाम्रो जिन्जी पुस्ता आन्दोलनलाई हेर्ने हो भने हामी 46 सालको प्रजातन्त्र प्राप्तिभन्दा अगाडि नै मानवताका लागि काम गर्ने धेरै सङ्घ संस्था नेपालमा भए र अन्तिम अवस्था अहिलेको अवस्थासम्म पनि मानवताका लागि काम गरेका संस्था छन्।
हजुर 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 हजुर
जब जेनजी विद्रोह भयो नि भाद्र 23 र 24 गते, यहाँले देख्नुभयो त्यो मानवताका लागि सुरक्षा गर्नको लागि त्यो जति पनि अधिकार कर्मीहरू हिजो निलो ड्रेसमा चाहिँ बाहिर सडकमा आउनुहुन्थ्यो नि, यसपालि देखिएन है,
हजुर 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 देखिएन। मैले अब
किन होला?
हुन त म एज अ के अरे सिटिजन, नागरिकको हिसाबले बोल्छु, किनभने म संस्थाको प्रतिनिधित्वमा गर्दैन।
ठिक छ, होइन यहाँको विज्ञताको मात्रै कुरा गरेँ मैले।
गर्दाखेरि यसपालि विगतका केही वर्षहरूदेखि हेर्दाखेरि मानव अधिकार कर्मीहरू अथवा स्वयं रेड क्रसकै भूमिका पनि एकदम कमजोर भएर गएको छ। त्यो मैले व्यक्तिगत रूपमा भन्दा विभिन्न फोरमहरूमा एक्सबाट पनि मैले हाम्रो सहभागिता बढाउनु पर्यो भनेर मैले यहाँदेखि हेडक्वार्टरसम्म लेखेको छु। र साथसाथै हाम्रो सरकारले पनि एउटा सशक्त रूपमा जुन काम गर्नु पर्थ्यो अथवा फरेन पोलिसी र विदेशमा जुन द्वन्द्वबाट प्रभावित नागरिकहरूलाई चाहिँ उद्धार गर्नुको लागि जे गर्नु पर्थ्यो सरकारले सही समयमा सशक्त र राम्रो तरिकाबाट गर्न सकिरहेको थिएन। जस्तै उदाहरणको लागि मैले धेरैचोटि परराष्ट्र मन्त्रालयलाई र प्रधानमन्त्री कार्यालय समेतलाई एक्स मार्फत झकझक्याएँ कि यो विपिन जोशीको उद्धारको लागि विभिन्न समयमा राइट फ्रम फर्स्ट डे, तर सरकारले गर्यो गरेन मलाई थाहा भएन, त्यसको परिणाम आएन, होइन, त्यसको दुःखद परिणाम आयो। एउटा त्यो कुरो भयो। अर्को इरानसँग अहिले इरान चाहिँ एकदम ऊ अन्तर्राष्ट्रिय द्वन्द्वमा हट स्पटको रूपमा छ त्यो, र कुनै पनि समयमा इरानलाई लिएर एउटा विश्वमा ठुलो द्वन्द्व हुनसक्छ, अझै पनि त्यो खतरा छँदैछ।
देखिएको छ।
र पहिलेको अवस्थामा जस्तो जब अमेरिकाले त्यो न्युक्लियर फेसिलिटीमा बम गर्यो, त्यसपछि पनि अलिकति युद्ध चाहिँ एकदमै अगाडि बढ्ला कि भन्ने जस्तो थियो। त्यति बेला मैले बारम्बार परराष्ट्र मन्त्रालय अथवा सरकारलाई के भन्यो भने हाम्रा नागरिकहरू त्यहाँ हुनुहुन्छ, जो जो हुनुहुन्छ उहाँहरूलाई इभ्याकुएट गर्नुहोस्, पर्खिने सचेत भएर बस्नु भनेर एउटा चाहिँ एडभाइजरी मात्रै दिनु राम्रो होइन। किनभने यो त हामीले विपद व्यवस्थापनमा पहिले एकदम पूर्व तयारीहरू गर्नुपर्छ कि होइन, चान्स लिने होइन, भयो भने त भइहाल्यो नि त। अनि भन्दा अलिकति अब हुन त अब हरेक सरकारहरूको सम्बन्धित निकायहरूको हेर्ने दृष्टिकोण भर पर्छ। त्यो सन्दर्भमा मैले अब एक कुरा जोडिहालेँ, अब एज अ क्रिटिसिजम होइन कि सुधार होस् भनेर, हाम्रा नियोगहरूको काम एकदमै फितलो, एकदम
नियोगहरू त जागिर खान मात्रै गएका जस्ता भए।
प्रभावहीन छन्। विभिन्न देशमा हुँदाखेरि म नियोगहरूसँग एकदम क्लोजली काम गरिरहेको थिएँ, किनभने अब हाम्रो राष्ट्रिय दिवसहरू अथवा डिग्निटरी भ्रमण गर्दा पनि नियोगहरूले हामीलाई चाहिँ राम्रै प्राथमिकता दिएर बोलाउँथ्यो र त्यो इन्टरेक्सनमा हामी हुन्थ्यौँ। तर त्यो नियोगहरूले जुन हाम्रो जनता र देशको एक्सपेक्टेसन जे हुन्छ नि नियोगहरूबाट, त्यो चाहिँ मैले साँच्चै रियलिस्टिक भएर भन्दाखेरि 30-40% पनि हुन्छ कि हुँदैन मलाई विश्वास।
राष्ट्र राष्ट्रियताप्रति विदेशमा बसेर जुन भूमिका नियोगहरूले गर्नुपर्ने थियो त्यो भूमिका अधिकांश नियोगहरूले भोगाउन यो निभाउन सकेको छैन।
हजुर हजुर, छैन छैन। त्यसमा सरकारले गम्भीरतापूर्वक सोचेर कसरी डिप्लोमेटिक सर्भिस र हाम्रो वैदेशिक सम्बन्धलाई प्रभावकारी बनाउने, देशहितमा प्रयोग गर्ने भन्ने चाहिँ सोच्न अति जरुरी छ।
बढी राजनीति बढी हाबी भएर आफ्नो मान्छेलाई राजदूत बनाएर पठाउने त्यो एउटा परम्परा भएर पो हाम्रो राष्ट्रियता अथवा चाहिँ नेपालीपन हराएको भनेर बुझ्यो भने के हुन्छ?
हजुर, एकदम सही हुन्छ। र मैले मेरो किताबको प्रसङ्ग पनि जोडेँ, त्यसमा मैले त्यो बारेमा विवेचना पनि गरेको छु।
यहाँको आशीर्वाद पुस्तकमा यहाँले उल्लेख गर्नुभएको छ।
हजुर, गरेको छु, किनभने त्यो परिवेश, त्यो चाहिँ घटनाहरू म स्वयंले भोगेको छु र मैले कैयौँ हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई बेला बेलामा उद्धार पनि गरेको छु। एकचोटि मैले फेरि सन्दर्भमा भने माल्दिभ्समा हाम्रा केही कन्स्ट्रक्सनमा काम गर्ने वर्करहरूको मृत्यु भयो, त्यहाँ मृत्यु भयो। अनि उहाँहरूलाई चाहिँ त्यो ट्रेस गरेर खोजेर अनि उहाँहरूको शवलाई नेपाल फर्काउनलाई मैले चाहिँ आर्थिक सहायता पनि व्यवस्था गरेर हामीले चाहिँ नेपाल फर्काएका थियौँ त्यति बेला। र अहिले पनि छैन क्यारे, माल्दिभ्समा हाम्रो नियोग छैन, श्रीलङ्काकोबाट हेर्ने गर्थ्यो। तर त्यति बेला मैले निकै नै मेहनत गर्नु परेको थियो। किन
यहाँले यो जुन नेपाल सरकार छ विदेशमा कामदारका रूपमा वा अन्य कारणले गएर विभिन्न समस्यामा परेकाहरूलाई उद्धार गर्नको लागि बेग्लै कोष पनि छ होइन, तर त्यो चाहिँ प्रयोग हुँदैन होइन।
हजुर हजुर छ, हजुर हजुर हजुर
जस्तै मानवताका लागि नै भनेर कुराकानी गर्ने भने, द्वन्द्व व्यवस्थापनकै कुराकानी गर्ने भने त द्वन्द्व त बम बारुद पड्किने मात्रै नहोला, अन्य द्वन्द्वलाई पनि त हामीले स्वीकार गर्नुपर्ने अवस्था थियो नि।
हजुर हजुर हजुर,
हामी चाहिँ कहाँ चुक्यौँ? यहाँको यो अनुभवलाई भन्नुहोस् त, हामी चुकेको कहाँनिर हो?
धेरै जटिल समस्या हो यो होइन। तर राज्यले कस्तो भने नागरिकको सुरक्षाको लागि पहिल्यै अब तयारी गरेको छ छैन र कति चाहिँ संवेदनशील छ त्यसमा भर पर्छ। अब कतिपय बेलाहरू एक दुईचोटि नेपाल सरकारले पनि जस्तो अस्ति इजरायल गाजाको वार सुरु भएपछि केही I think त्यो अन्य देशहरूले इभ्याकुएसन सुरु गर्यो र हाम्रो सरकारले पनि केही काम गरेको छ। तर के भने त्यो पनि धेरै जनताबाट आवाजहरू उठे, त्यसपछि इभ्याकुएसन गर्न सुरु गरेको हो। तर मलाई लाग्छ सरकारले एउटा चाहिँ स्पष्ट नीति र रणनीति बनाउनुपर्छ। विदेशमा नागरिकहरू कहाँ कहाँ छन्, यदि समस्या पर्यो भने कसरी उनीहरूलाई चाहिँ उद्धार गर्ने, आफ्नो नागरिकको सुरक्षा कसरी गर्न सकिन्छ भन्ने सरकारले चिन्ता गर्नु पर्यो। त्यो चाहिँ त्यो छैन, प्रत्यक्ष छैन।
तर त्यो देखिएको छैन। जस्तै हामी तीन तहको सरकारमा छौँ, सङ्घीय सरकार छ, प्रदेश सरकार छ, स्थानीय सरकार छ होइन।
हजुर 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 हजुर,
द्वन्द्व व्यवस्थापनमा त स्थानीय सरकारले पनि एउटा भूमिका खेल्न सक्थ्यो होला, त्यसलाई प्रदेशले गाइडलाइन गर्न सक्थ्यो होला होइन।
राइट,
सङ्घीय सरकारले स्थानीय सरकारभित्र हुने कुनै पनि द्वन्द्वलाई व्यवस्थापन गर्नको लागि यो चिज चाहिँ तिमीले गर है भन्न सक्ने अवस्था सिर्जना पनि गर्न सक्थ्यो होला नि होइन।
हजुर हजुर हजुर
जस्तै अब जेनजी विद्रोह पछाडि हेर्ने भने अधिकांश स्थानीय तहहरूमा खरानी भएका छन्, ध्वस्त भएका छन्, त्यो पनि एउटा खालको द्वन्द्व त हो नि, आन्तरिक द्वन्द्व त हो नि।
हजुर, हो हो,
तर त्यसलाई आजका दिनसम्म हेर्ने भने हामी निर्वाचनको नजिक पनि छौँ होइन।
हजुर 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 हजुर।
फागुन 21 गते निर्वाचन हुँदैछ, अझै पनि छिटपुट घटनाहरू भइरहेका छन् भने त्यो पनि एउटा द्वन्द्व हो। किन यो द्वन्द्व व्यवस्थापनमा सुरक्षाका लागि हामी नघोत्लिएका हौँ कि, ठिकै छ भनेका हौँ कि, अन्तर्राष्ट्रिय प्र्याक्टिस के छ?
द्वन्द व्यवस्थापनमा अन्तर्राष्ट्रिय उसमा चाहिँ त उनीहरू धेरै सक्रिय र उनीहरूले चाहिँ एउटा त्यही मैले अघि भने रणनीतिक हिसाबबाटै कामहरू गरेका हुन्छन्, उनीहरूका योजनाहरू हुन्छन्। अब कन्फ्लिक्ट व्यवस्थापन साथसाथै प्राकृतिक विपत्तिको व्यवस्थापनमा पनि मैले एउटा उदाहरण दिइहालेँ। इन्डोनेसियामा म 4 वर्षभन्दा बढी काम गरेँ, जकार्ता बेस, तर थ्रु आउट इन्डोनेसियाको के अरे म भ्रमण गरेँ, त्यहाँको समस्याहरू हेरेँ। इन्डोनेसिया चाहिँ लाई चाहिँ डिजास्टरको पावर हाउस भन्छन् है। त्यो यति किसिमका डिजास्टर र हरेक वर्ष हुन्छ होइन। तर त्यहाँ चाहिँ के छ भने हरेक स्थानीय निकाय हाम्रो गाउँपालिका भने जस्तोमा र अझै सम्भव छ भने वार्ड वार्डमा एउटा चाहिँ रेस्क्यु रेस्पोन्स टिम बनाएको हुन्छ, रेडी हुन्छ। अनि त्यहाँ चाहिँ अर्को कुरा मैले एकदमै राम्रो कुरा के पाएँ भने इन्डोनेसियामा जस्तो अब त्यहाँ भूकम्प आयो अथवा कुनै क्राइसिस भयो, डिजास्टर भयो भने विदिन 6 आवर्स त्यहाँ रेस्क्यु टिम पुगिसकेका हुन्छ।
भनेपछि त्यो वडा स्तरमा बनेका रेस्क्यु टिमले
वडा स्तरका बनेका प्लस केन्द्रबाट पनि त्यो उनीहरू कोअर्डिनेट गरेर अब हाम्रै रेड क्रसको कुरा गर्दा इन्डोनेसियन रेड क्रसलाई चाहिँ PMI भन्छ, पालाङ मेरा इन्टरनेसनल। त्यो अहिलेसम्म मलाई जानकारी भएसम्म कुनै पनि कुनामा त्यहाँ डिजास्टर भएको छ, कुनै होइन क्राइसिस भएको छ भने त्यो रेड क्रसको टिम विदिन 6 आवर्स त्यहाँ पुगेकै हुन्छ।
जस्तै यहाँले वडा स्तरमा विपद व्यवस्थापन टिम हुन्छ भन्नुभयो, काठमाडौँ महानगरपालिकाको हकमा म हेर्ने हो भने पनि 32वटै वडामा विपद व्यवस्थापन समिति गठन गरेको छ, सक्रिय हुनुहुन्छ, सबै पूर्वाधार पनि छ।
हजुर हजुर, राइट, हजुर,
जब विपद पर्छ नि त्यसपछि मान्छेहरू हुनुहुन्न, किन यस्तो गर्छ?
हुनुहुन्न। त्यसमा चाहिँ एउटा हामीले के गर्थ्यौँ भने हामीले अन्तर्राष्ट्रिय रेड क्रसको तर्फबाट विभिन्न यस्ता टिमहरूलाई तालिम दिने, उपकरणहरू दिने र एकदमै अप टु डेट राख्ने गर्थ्यौँ कि। किनभने अब कमिटी गठन गरेर अथवा वार रुम अथवा डिजास्टर रुम बनाएर मात्रै हुँदैन, त्यहाँ काम गर्नलाई उनीहरूलाई प्रपर ट्रेनिङ होइन दिनु पर्यो,
त्यो जनशक्तिलाई पर्फेक्ट बनाउनु पर्यो।
जनशक्तिलाई सक्षम बनाउनु पर्यो। अब रेस्क्यु रेस्पोन्स चाहिँ सजिलो काम होइन होइन, एकदम अलिकति जोखिमपूर्ण काम पनि हो। र त्यसमा अर्को कुरो चाहिँ समन्वयको ठुलो भूमिका हुन्छ, कोअर्डिनेट गर्न सक्नु पर्यो होइन। मान्छेहरू हामी अब भन्नुहोस् न प्रशस्तै ट्रेन मान्छेहरू छन्, हामीसँग इक्विपमेन्ट छ, तर हामीसँग प्रपर सूचना छैन र कसरी गर्ने जानकारी छैन, प्लस ती गर्न सक्ने साधन स्रोतहरूसँग समन्वय छैन भने त्यसको पनि प्रभाव हुँदैन।
हामी कहाँ चाहिँ समन्वय अभाव छ,
हामी कहाँ समन्वय अभाव छ र मलाई चाहिँ ट्रेनिङको पार्टमा के छ त्यो पनि थाहा भएन। ट्रेनिङ चाहिँ विशेष खालको ट्रेनिङ हुन्छ र हामीहरूले बाहिर चाहिँ विदेशमा के गर्छौँ भने एकचोटि ट्रेनिङ दिएर हुँदैन, अलमोस्ट हरेक वर्ष त्यसलाई रिफ्रेसर कोर्सहरू दिइरहन्थ्यौँ कि ताकि उनीहरू चाहिँ सधैँ अप टु डेट रहुन्, सक्षम रहुन् होइन, त्यो हुन्थ्यो।
निरन्तर दिइरहनु पर्यो। जस्तै यहाँले जाकर्ताको कुराकानी गर्दा महानगरपालिका पनि विशेष गरी काठमाडौँ उपत्यका नै भूकम्पको जोखिममा छ होइन।
हजुर, हो हो
अब यहाँ हरेक वर्ष डुबान पनि परेको हुन्छ, बाढीले सहरहरू हरेक वर्ष डुबान परेको हुन्छ।
हो, राइट राइट राइट,
अब काठमाडौँ महानगरपालिका जस्तो सिटीले होइन विपद व्यवस्थापनमा काम गर्नको लागि अथवा आफूसँग भएका विभिन्न अन्तर्राष्ट्रिय भगिनी सम्बन्ध भएका देशहरूसँग कसरी सहकार्य गर्न सक्ला विपद व्यवस्थापनका लागि?
हजुर,
किन हामी त जोखिममा छौँ, भूकम्पका दृष्टिकोणले पनि जोखिम छौँ, डुबानका कारणले पनि जोखिम छन्, विभिन्न कारणले काठमाडौँ उपत्यका पनि जोखिममा छ।
हो,
यसलाई चाहिँ कसरी अन्तर्राष्ट्रियकरण अथवा चाहिँ त्यो अन्तर्राष्ट्रिय सम्बन्धलाई अझै स्थापित गर्न सकेला?
एकदमै राम्रो कुरो हो, यो गर्न सकिन्छ, सम्भावना छ। यो बारेमा केही कामहरू भएका पनि छन्। मैले जकार्तामै भेटेको छु 15-16 जना, करिब करिब 10-11 जना चाहिँ यहाँबाट नेपाल सरकारबाट सिडिओ साहबहरू अनि गृह मन्त्रालयका प्रवक्ताज्यूहरू उहाँहरू करिब हप्ता दिनको अध्ययन भ्रमण जस्ता अथवा के हो उहाँहरू आउनुभएको थियो।
सरकारी अध्ययन भ्रमण।
अनि मलाई पनि कन्ट्याक्ट गर्नुभएको थियो। अनि मैले चाहिँ हाम्रो त्यहाँको रेड क्रससँग पनि समन्वय गराएँ। प्लस इन्डोनेसियामा गभर्मेन्टको एउटा ठुलो ऊ छ, के अरे एकदमै सक्रिय डिजास्टर म्यानेजमेन्ट एजेन्सी छ, अनि उहाँहरूसँग पनि मिटिङ गराएको थियो। सिक्ने अनि यहाँबाट त्यहाँबाट लिने कुराहरू टेकअवे चाहिँ धेरै थिए, अब कति सिकियो सिकिएन। र अर्को कुरो उहाँहरूले पनि इन्डोनेसियन कुरा गर्दा अथवा अन्य देशको कुरा गर्दा मलाई लाग्दैन यदि हामीले एउटा डिप्लोमेटिक च्यानलबाट उहाँहरूसँग सम्पर्क गऱ्यौँ र सहयोगको लागि अनुरोध गऱ्यौँ भने खुसी साथ सहयोग गर्छन्। मैले जेनरली इम्प्रेसन के पाएँ भने विभिन्न देशमा नेपालप्रति खास गरी समुदाय र सरकारहरूको त्यति नेगेटिभ धारणा अथवा असहयोग छैन,
नेपालीहरूप्रति हेर्ने दृष्टिकोण निकै सकारात्मक छ।
सकारात्मक छ। तर त्यसमा अलिकति क्याभिएट छ, किनभने पहिला एकदमै सकारात्मक थियो, अहिले केही विगत केही वर्षहरूमा त्यो चाहिँ अलि खस्कँदो छ,
हाम्रो सम्बन्ध जुन किसिमले उकालो चढिरहेको थियो ग्राफ, अहिले त्यो ओह्रालो झर्दैछ त्यसमा।
त्यो तल झर्दैछ। कारण के हो भने हाम्रो विदेश नीति सञ्चालनमा कमजोरी भएका छन्, कूटनीति कमजोरी भएका छन्।
भनेपछि कुटनीति नै हाम्रो
मैले के भन्नु खोजेँ भने जस्तै अब द्वन्द्वको कुराहरूमा, द्वन्द्वमा त 2-3 पार्टी हुन्छ कन्ट्री होइन, अब ती कन्ट्रीसँग हामीले कसरी के अरे त्यो बेलामा सम्बन्ध के अरे मेन्टेन गर्ने भन्ने हामीले चाहिँ त्यो एउटा चलाखीपूर्ण तरिकाबाट सुझबुझका साथ गर्नुपर्छ होइन। उदाहरणको लागि जस्तो इजरायलकै कुरामा गर्दाखेरि इजरायल र हमास प्यालेस्टाइन बिचको ऊ भयो, त्यहाँ चाहिँ त के देख्यो भने पश्चिमी देश र उता मिडल इस्टर्न होइन अरबी देशहरू बिचको एउटा क्लास जस्तो भयो।
प्यालेस्टाइनको कन्फ्लिक्ट
त्यसमा चाहिँ अब उनीहरूले वाच गरिरहेको हुन्छ हरेक पक्षले कुन देशले कता सपोर्ट गर्छ भनेर। त्यसमा चाहिँ अब कसरी आफूले दुवै सम्बन्धलाई यथावत राखिकन आफूले चाहिँ एकदम बिचको भूमिका खेल्न ताकि हाम्रो सम्बन्ध पनि नबिग्रोस्, हाम्रो मानवता अथवा शान्तिप्रति कमिटमेन्ट पनि होइन बनिरहोस् भन्ने हामीले सोच्नुपर्ने। त्यो उसमा चाहिँ एउटा के आयो भने हामीले एउटा केसमा चाहिँ इजरायलको केसमा हामी इजरायलको पक्षमा गरिदियौँ, अब त्यो भयो।
पक्षमा भयौँ,
अर्को रसिया र युक्रेनको वारको बिचमा युनाइटेड नेसनमा हामीले चाहिँ उसको के अरे रसियाको एगेन्स्टमा भोट गरिदियौँ। हामीलाई थाहा छ त्यो रसियाले गलत गर्दैछ अथवा कतिपय केसमा युक्रेन र जुन उसका पक्षधरहरूले पनि सही गरेका छैनन् होइन, तर हामीले चाहिँ इन्टरनेसनल फोरममा जुन तरिकाबाट एउटा पक्ष लिइदियौँ त्यो नलिएर हामी चाहिँ एउटा मध्यम मार्गी ऊ लिन सकिन्थ्यो, हुन्थ्यो।
तटस्थ हुनुपर्ने थियो।
एसम्पसनमा हामीले बाहिरबाट हेर्दाखेरि रसियाले नेपाल हेर्ने दृष्टिकोणमा लेटली परिवर्तन आएको छ, सकारात्मक चाहिँ मान्छेहरूको भनाइमा। जस्तो रसिया रिटर्न धेरै साथीहरू हुनुहुन्छ होइन, उहाँले हाम्रो सरकारले यस्तो नगरिदिए भए हुन्थ्यो होइन। अब विश्वका कैयौँ राष्ट्रहरू छन्।
एउटा सरकारमा बसेको व्यक्तिले आफ्नो विवेक मात्रै प्रयोग गर्यो भने पनि समस्या हुँदो रहेछ, आफ्नो स्वार्थ अनुकूल निर्णय सरकारमा बस्नेले गर्यो भने।
हुन्छ, एकदमै एकदमै समस्या हुन्छ किन
किन एकातिर इजरायललाई समर्थन गर्ने, अर्कोतिर रुसका विपक्षमा मतदान गर्ने, होइन?
हो,
कन्फ्लिक्ट त त्यहीँ देखियो।
डिप्लोमेसी त हाम्रो साधारण भाषामा भन्दा दुई धारे तरवारको बिचमा बसेर गर्ने हो होइन। यता पनि अलिक टिल्ट भए पनि काट्ला कि भन्ने डर, यता पनि अति टिल्ट भयो भने काट्ला कि भन्ने डर हुन्छ।
हो कि हो कि जस्तो।
सरकारले विदेश नीति सञ्चालनमा हालका दिनहरूमा त्यति अलि चुकिरहेको छ र अलि संवेदनशील हुनुपर्छ भन्ने छ। र त्यही प्रसङ्गहरू यो मेरा किताब र मेरा आर्टिकलहरूमा पनि हुन्छ। मैले चाहिँ खास गरी इङ्ग्लिसमा आधा दर्जन जति आर्टिकलहरू पब्लिस गरेँ, तर जेनरली मेरो चाहिँ अध्ययनको विषय पनि global diplomacy, international relations, politics भएको हुनाले त्यो ती विषयहरू प्लस समसामयिक विषयहरूमा मैले आर्टिकलहरू लेख्छु। तर त्यो बाद
त मैले यहाँले कुटनीतिको कुराकानी गर्दा गर्दै स्थानीय तहहरूले अहिले संविधान त सङ्घीय सरकारको स्वीकृति लिएर आफ्नो स्थानीय तहसँग आफ्नो अनुकूल हुने गरी सम्बन्ध स्थापित गर्न, भगिनी सम्बन्ध स्थापित गर्नको लागि बाटो खुला गरेको छ।
हजुर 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 राइट राइट हजुर हजुर हजुर।
काठमाडौँ महानगरपालिकाको त करिब करिब 50-60वटा भन्दा बढी देशसँग एउटा भगिनी सम्बन्ध पनि छ। ती भगिनी सम्बन्ध अथवा कुटनीति सम्बन्ध भएका देशहरूसँग लिन सकिने त्यो प्रविधियुक्त शिक्षा लगायतका कुराहरू होलान्, हामीले दिन सक्ने हाम्रा मौलिकता होलान्, त्यो जोडिन अहिलेसम्म सकेको छैन भन्छन् नि, हो?
पक्कै छैन। हामीले त दैनिक देख्छौँ होइन, किनभने यदि त्यो गरेको भए सायद एउटा चाहिँ भन्न लायक, हेर्न लायक सुधारहरू देखिन्थ्यो होला। त्यसको मतलब महानगरपालिकाले केही गरेको छैन भन्ने होइन, तर त्यो चाहिँ भगिनी सम्बन्धको आधारमा धेरै सुधार गर्न सकिन्छ। म चाहिँ फेरि इन्डोनेसिया जकार्ताकोमा गएँ है, त्यहाँको मैले त्यो एउटा सन्दर्भ छ, जकार्तामा चाहिँ बस को लेन र जुन त्यो सिटीमा हिँड्ने बसहरूको व्यवस्था अति राम्रो छ कि, छुट्टै बस त्यो। अनि त्यो कसरी गरेछ भन्दाखेरि एकचोटि म चाहिँ जकार्ताका केही साथीहरू एउटा टिम बनाएर हामी चाहिँ कोलम्बियामा एउटा कन्फरेन्स प्लस अध्ययन भ्रमणमा गएका थियौँ। अनि त्यहाँ जाँदाखेरि एकजना इन्डोनेसियन अधिकारीले मलाई के भन्नुभयो भने, हामीले यो कोलम्बिया यो सहरमा काली भन्छ, त्यो कालीमा आएर हेरेर यहाँको जुन बस व्यवस्थापन सिस्टम सिकेर एक्ज्याक्टली जकार्तामा लागू गरेको हो भनेर, किनभने सिमिल्यारिटी थियो कि त्यहाँ भनेर भन्नुहुन्थ्यो। भन्दा विदेशमा पनि विभिन्न निकायहरूले कहाँ के राम्रो छ त्यो हामीले के अरे ल्याएर आफ्नो ठाउँमा प्रयोग गर्दा कति राम्रो हुन्छ होइन।
तर हामी कहाँ त देशका अहिले यहाँले भनिसक्नु भएको छ, विपदमा जानुभयो सिडिओ साहेब, मन्त्रालयका प्रवक्ता हेर्नुभयो, जानुभयो, आउनुभयो, तर कार्यान्वयन हेर्ने भने जिरो होइन।
के जिरो अब
काठमाडौँ सहरलाई सुन्दर सहर बनाउनको लागि, व्यवस्थित सहर बनाउनको लागि, यातायात व्यवस्थालाई चुस्त दुरुस्त पार्नलाई त हामीले कतिपय देशमा भइरहेको प्रक्रिया पनि त सिकाइको हुन सक्थ्यो, त्यो गर्न सकेनौँ।
हो
हामी भ्रमण मात्रै गऱ्यौँ, आयौँ, हेऱ्यौँ, सक्यौँ, त्यही हो नि त।
हामीले त सिक्नलाई नि त भ्रमण गर्न जाने हो नि त। तर त्यो हामी कहाँ चाहिँ बाहिर गएर आएर त्यो चाहिँ के सिक्यौँ, त्यसको टेकअवेहरू के हुन्, त्यो चाहिँ सेयर गर्ने अथवा त्यो सम्बन्धित निकायलाई जनतालाई सुसूचित गर्ने चाहिँ त्यो चलन छ कि छैन मलाई थाहा भएन। म किनभने त्यो सिस्टममा काम गरेको छैन, तर एज अ पब्लिक हेर्दा त्यो भइरहेछ जस्तो लाग्दैन।
सिकाइ छैन भन्ने स्पष्ट देख्न सकिन्छ। अब समग्र हामीले जोखिमका कुरा पनि गऱ्यौँ होइन।
हजुर
हामी आज निर्वाचनको नजिकिँदै गरिरहँदाखेरि द्वन्द्व व्यवस्थापनको कुराकानी गरिरहँदाखेरि हामी अझै पनि द्वन्द्वमा, उल्झनमा आएको जस्तो केही सङ्केतहरू देखा परेका छन्।
हजुर,
यसलाई समाधान गर्नको लागि वर्तमान सरकारले अथवा चाहिँ स्थानीय तहबाट पनि केही गर्न सक्ने अवस्था यहाँको अनुभवमा, भोगाइमा छै छैन?
त्यो गर्न पक्कै सकिन्छ र गर्नु पनि पर्छ, किनभने अब देशले एकदम बारम्बार कन्फ्लिक्टमा अथवा द्वन्द्वमा जान सक्दैन, त्यो थेग्नै सक्दैन। किनभने नेपालको एउटा समाज यति ऊ भइसकेको छ, तपाईँको फ्रस्ट्रेट भइसकेको छ, त्यो कुनै पनि बेला यो कसरी के अरे विस्फोट हुन्छ भन्ने चाहिँ डरलाग्दो अवस्था छ र
हामीले 23 र 24लाई त भोगिसक्यौँ,
डरलाग्दो अवस्था छ। तर सरकारले चाहिँ अब अहिलेको सम्भावित खतराहरूलाई अथवा सुरक्षा चुनौतीलाई चाहिँ के अरे सुधार गर्नुपर्छ, गर्न सक्छ। तर अस्ति हामीले 23-24मा देख्यौँ, राज्य थियो, सुरक्षा निकाय थिए, 30औँ वर्षको तालिम हात हतियार भएका सुरक्षा निकाय र सायद मलाई लाग्छ यो देशमा 4वटा सुरक्षा निकाय छन् हुँदाखेरि अब सेनाको त बारेमा म बोल्दिनँ, तर 3टा सुरक्षा निकाय कम्प्लिटली फेल भयो।
देखियो।
23-24को उसमा देखियो होइन। भन्दा यो के रहेछ त, हामीले के गरिरहेका छौँ, हाम्रो यत्रो सुरक्षा संयन्त्रलाई किन हामी यति कमजोर डेलिकेट बनायौँ होइन? त्यो त अब सरकार र सम्बन्धित निकायले समीक्षा गर्नै पर्छ।
हामीले सुरक्षा निकायलाई कमजोर बनाएका रहेछौँ, त्यसकारण 23 र 24मा हामीले ठुलो क्षति बेहोर्नु पर्यो भन्ने खालको सङ्केत चाहिँ मिल्यो।
क्षति भयो, सङ्केत चाहिँ मिल्यो।
त्यसो भए
र अर्को पनि के भयो भने एज अ सिटिजन कुरा गर्दा राज्यले मात्रै नागरिकको सुरक्षा गर्न नसक्दो रहेछ। त्यसमा मैले बाहिर पनि त्यो मोडेल हामीले पनि प्रयोग गरेको हो, यो पब्लिक प्राइभेट पार्टनरसिप भनेर, तर त्यो चाहिँ यो विपद व्यवस्थापनमा हामीले गऱ्यौँ। कम्युनिटीलाई कन्फिडेन्समा लिएर हामीले सुरक्षा योजनाहरू बनायौँ भने त्यो चाहिँ अब काम गर्ने रहेछ। तर केवल राज्यले मात्रै बचाउँछ, हामीलाई के भयो भने प्रहरी सेना आएर बचाउँछ भनेर बस्यो भने त्यो चाहिँ हाम्रो गलत बुझाइ रहेछ भन्ने चाहिँ मेरो चाहिँ बुझाइ त्यो हो। र
आजको अवस्थामा हेर्ने हो भने जब हामी नागरिकसँग सहकार्य गर्दैनौँ, नागरिकलाई बलियो बनाउँदैनौँ, सुरक्षा निकायलाई मात्रै ताक्यौँ भने राष्ट्रियता जोगाउनको लागि अथवा चाहिँ राष्ट्रको सुरक्षाका लागि नागरिकलाई बलियो बनाउनु पर्दो रहेछ भन्ने आधारहरू यसले तयार गर्यो।
हजुर, बनाउँदैन।
त्यसो भए
डेफिनेटली यसले गर्यो। र एउटा कुरा मैले चाहिँ भन्ने पनि गरेको छु, लेख्ने पनि गरेको छु। कुरो के हो भने राष्ट्र कमजोर हुन्छ अथवा राष्ट्रमाथि खतरा आउँछ, सानो राष्ट्र गरिब राष्ट्र भनेर मात्रै होइन, जहाँ देश विभाजित हुन्छ, जनता विभाजित हुन्छन् त्यो बेला देश कमजोर हुन्छ। जब जनता एक हुन्छन्, नेसनल युनिटी भनौँ न, ब्रोडर नेसनल युनिटी एक हुन्छन्, त्यस्तो अवस्थामा सानो देश भए पनि उसलाई कसैले केही बिगार्न सक्दैन।
जनता एक ढिक्का छन्, विभाजित छैनन् भने देश जतिसुकै गरिब भए पनि बलियो देखिन्छ, बलियो हुन्छ।
एक ढक्का छैनन् भनेपछि त्यो सब। हजुर हजुर, युनिटीमा यति पावर छ, त्यो अरूले चाहिँ के अरे जतिसुकै हतियार अथवा पैसा प्रयोग गरेर पनि गर्न सक्दैन। तर हाम्रो देशको यथार्थमा के अरे भन्दाखेरि अब म पोलिटिकल को साइन्सको स्टुडेन्ट भनौँ, अब उसको स्टुडेन्ट भन्यो भने बेसिकली देश कमजोर गराइएको कारण चाहिँ समाजमा विभाजन आयो।
अहिले त्यही अवस्था छ।
विभाजनको कारण नै हामीलाई चाहिँ विभिन्न अब कहिले छिमेकीले कहिले कसले एउटा मैले अब सिधा भाषामा भन्दा बुलिङ छ नि, त्यो पक्कै हाम्रो राष्ट्रिय एकता कमजोर भएको कारणले हो। नागरिकहरूमा चाहिँ फुट ल्याइयो। तर यदि नागरिक एक भयो भने पोलिटिकल्ली मात्रै पनि होइन, विदेशी हस्तक्षेपको कुरा मात्रै पनि होइन, विपद व्यवस्थापन, द्वन्द्व कम हुन्छ होइन, विपदमा पनि एकजुट भएर होइन। अब अलिअलि हामीले देखेका पनि थियौँ भूकम्पको बेला केही हामीलाई नागरिकहरू एक भएर होइन, एक स्वरले सबैले सपोर्ट गर्नुभयो होइन, त्यो बेला हामीले चाहिँ अलि चाँडै नै त्यो समस्याबाट बाहिर आयौँ नि। त्यस्तै हरेक कन्फ्लिक्ट र हरेक कुराहरूमा राष्ट्रिय नागरिक एकता, राष्ट्रिय एकता चाहिँ अपरिहार्य छ। त्यो मैले
अन्तिम निष्कर्ष भनेको नेपालमा सम्पूर्ण नागरिकहरू द्वन्द्व व्यवस्थापन होस् वा विपद व्यवस्थापन होस्, जे गरे नै साँच्चीकै एकता भयो भने
राष्ट्र र राष्ट्रियताको लागि हामी नागरिक एक हुनैपर्छ। यो किनभने एउटा पपुलारिटीको लागि म भन्दै छैन, मैले अब प्रत्यक्षमा 15वटा देशमा बसेर काम गरेँ, अप्रत्यक्ष त मेरो 50 जति पुग्यो होला, मैले मेरो लेखाइमा 25-30 भनेको छु। मैले त्यो समाजहरूमा के भयो भनेर मैले के अरे त्यसको आधारमा भनेको। प्लस मैले विभिन्न देशमा ठुला ठुला इलेक्सनहरू पनि देखेँ। मैले इन्डोनेसियामा दुईवटा राष्ट्रपतिको दुईवटा के अरे मैले इलेक्सन हेरेँ। त्यो बेलामा म कस्तो भने कन्ट्रीमा बस्दाखेरि प्रायः हाम्रो जुन सुरक्षा, विदेशीहरूको सुरक्षा करिब 15-20 जना विदेशी हुनुहुन्थ्यो, सुरक्षाको जिम्मेवारी मै लिन्थेँ। त्यो पब्लिकको माहौल परिस्थिति सबै हेरेर सुरक्षा रणनीतिहरू बनाएर हामीले काम गर्थ्यौँ। मैले बङ्गलादेशमा पनि 3टा इलेक्सन हेरेँ होइन। त्यो अनि अब विभिन्न देशमा म पाकिस्तानमा पनि हेरेँ, अनि अन्य देशमा अब क्यारेबियनमा पनि हेरेँ, मिडल इस्टमा पनि हेरेँ। के भने जहाँ जहाँ समाज विभाजित छ, नागरिकहरू खण्ड खण्डमा भाग भागमा विभाजित छन्, त्यो त्यो देशमा ठुलो समस्या भएको छ र त्यो दीर्घकालीन समस्याहरूमा आएको छ। त्यसैले हामीले पनि समयमै यो सोचेर होइन, आफ्ना बन्द व्यवसाय अथवा राजनीति छुट्टै छन्, तर जहाँ राष्ट्र र बृहत नागरिकको हितको सवाल छ त्यसमा हामी जनता एक ढोका हुने हिँड्नै पर्छ।
एक ढिक्का हुनैपर्छ। हस्, समय दिनुभयो, यहाँका अनुभवहरू सेयर गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you very much, मलाई बोलाइदिनु भयो, धेरै खुसी लाग्यो।
दर्शकवृन्द, देश एक ढिक्का बनाउनको लागि नागरिक जुन विभाजित हुने चलन रहेको छ, यसले पक्कै पनि मुलुक कमजोर हुन्छ, राष्ट्रियता कमजोर हुन्छ। राष्ट्रियता बलियो बनाउनको लागि र देश जतिसुकै गरिब भए पनि जनता एक ढिक्का भयो भने कसैले पनि हेप्न सक्दैन। नेपालमा अहिले जनता विभाजित भएका छन् कि भन्ने एउटा सङ्केत पनि देखिएको छ। यसलाई न्यूनीकरण गर्नको लागि तपाईँ हामी आम नागरिक पनि एक ढिक्का भएर राष्ट्र र राष्ट्रियतालाई बलियो बनाउनतिर लाग्नुपर्छ। द्वन्द्व व्यवस्थापनका लागि पनि यो अपरिहार्य छ। यो विषयमा केही जानकारी दिने प्रयास गऱ्यौँ। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा माग्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।